पुस माघ चैतमा यसको टेन्डर भयो। 3 करोड 45 लाखको टेन्डर भयो। टेन्डर भइसकेपछि रकम सुनिश्चितता गरेर टेन्डर भएर अन्तिममा आर्थिक प्रस्ताव आउने बेलामा सरकार परिवर्तन भयो प्रदेशमा। यो सङ्घको थिएन, प्रदेशले गर्ने कार्यक्रम थियो, प्रदेशबाट हुने थियो। डुप्लिकेसन अहिले गरेको छैन, सङ्घले पनि प्रदेशले पनि हेरेको छैन त्यो एउटै प्रोजेक्टलाई। त्यसपछिबाट यो टेन्डर भइसकेपछि सबै प्रक्रिया पुरा भइसकेपछि अघि मान्य प्रदीप सुनुवारले भने तुरन्त सरकार परिवर्तन हुने चाहिँ राजनीति पनि केही छ कि मलाई थाहा छैन। हामी यस्ता कुरामा राजनीति देखाउन पनि चाहँदैनौँ, गर्न पनि चाहँदैनौँ। तपाईँले भने यो सधैँ भोट माग्ने माध्यम नबनोस् भन्ने पनि हाम्रो चाहना छ र कसैले एक दिन आएर त्यहाँ फोटो खिचेर त्यो बन्ने पनि होइन, त्यसको आफ्नै प्रक्रिया छ। त्यसपछि टेन्डरको प्रक्रिया गरेपछि टेन्डर क्यान्सल भयो। गत वर्ष पनि 1 करोड छुट्यो पैसा, तर रकम सुनिश्चितता गत वर्ष पनि भएन। आजका मितिसम्म पनि रकम सुनिश्चितता भएको छैन प्रदेशबाट। यो अस्ति साउन 31 गते ओखलढुङ्गा ठुलो पहिरो भएपछि 32 गते त्यहाँ धेरै मान्छेहरू जान आउन नसकेको, बसै त्यहाँ बिचमा रहेको अवस्था देखेपछि हामीले केन्द्रमा नै यसलाई विशेष अनुदानबाट सहयोगबाट एउटा अनुरोध गऱ्यौँ र 2081 साल भदौ 14 गते सिद्धिचरण नगरपालिका प्रमुख तेजेन्द्र खनालले एउटा चिठी लेख्नुभयो। हामीले पुल दिउँ भने कसले निर्माण गर्ने त, सरकारले त दिँदैन, सङ्घीयबाट त्यसको छैन भनिसकेपछि एउटा हामीले बेली ब्रिज ल्याउने निर्णय गरायौँ। त्यो बेली ब्रिज चाहिँ चित्त हाम्रो चाहिँ इलाममा थियो, इलामको पुवा खोलामा थियो, 35 मिटर लामो रहेछ। त्यसलाई ल्याउने नेपाल सरकार भौतिक पूर्वाधार मन्त्रालयको मन्त्री स्तरीय निर्णय भयो। हामीले निर्णय गरिसकेपछि एकाएक त्यहाँ राजनीतिक चलखेल के भयो भने इलामकै मान्य सुवाङ नेवाङजीले हामी इलामको पुल अब त्यहाँ चाहिँ त्यो पुल त्यो खोलामा पुल भइसक्यो, अर्को ठाउँ लान्छौँ, ओखलढुङ्गा लान दिँदैनौँ भन्नुभयो। जसलाई ल्याउने जिम्मा नेपाली सेनालाई रक्षा मन्त्रालय मार्फत पठाइएको थियो। अब त्यहाँ कन्फर्टेसन गरेर त्यो पुल ल्याउने अवस्था भएन, बन्दुक लिएर गएर त पुल ल्याउनु भएन अर्को ठाउँको। मैले सुवाङजीसँग पनि त्यसपछि मैले आफ्नै राज्य व्यवस्था तथा सुशासन समितिमा बोलाएर कुरा गरेँ, होइन हाम्रो जिल्लालाई नै चाहिन्छ जस्तो भयो। पछि यो बाढी पीडित भयो, ठुलो बाढी पीडित आइसकेपछि त्यहाँ पनि पुल आवश्यकता हुने भयो र अहिले हामीले निर्णय गराएर यहाँ ल्याउने बेलामा हामीले त्यो बेली ब्रिज ल्याउने बेलामा रोकिएको थियो। अहिले नेपाल सरकारलाई भारतीय सरकारले झन्डै 16वटा भन्दा बढी बेली ब्रिज उपलब्ध गराएको छ। त्यो हाम्रो यो वैशाख के अरे असोजको वितण्डा पछाडि। त्यसैले हामीले एउटा निर्णय गरेका छौँ, सङ्घीय गभर्मेन्टले पनि गरेको छ। अब मलाई लाग्छ यो महिनादेखि माघको फर्स्ट विकसम्म ती आएका 16वटा मध्ये।
गर्छन् अवरोध गर्छन् गर्छन्, किनकि उनीहरूको धेरै क्षति हो।
ओखलढुङ्गामा छौँ र ओखलढुङ्गाबाटै देश तथा विदेशमा रहनुभएका, काठमाडौँमा हुनुभएका ओखलढुङ्गावासीलाई म
समस्याको समाधान चाहिँ के त?
अब उनीहरूले पुल बनाउने बित्तिकै त यहाँबाट कुनै क्षति पनि हुँदैन।
अनुरोध गर्न चाहन्छु, अब परिवर्तन गर्ने बेला भयो। यहाँ हाम्रो भाइले, दाइले, यहाँ बुवाले त अब हामीलाई बाचा दिइसक्नु भएको छ, 84मा एकचोटि हामीलाई हेर्छौँ भन्नुभएको छ।
यहाँ धेरै मुरी धान निस्किने खेत हो, हेर्नुहोस् है हजुर। अनि अब त्यो यहाँ पुल यहाँ थुनिदिएपछि पर पुरा खतम भयो।
तर यहाँहरू सबैले, यहाँहरूले मात्र हामीलाई सहयोग गरेर पुग्दैन। हामी फेरि यो 21 जनाबाट
के गरी खत्तम भयो?
अब धानै रोपिँदैन, धानै खाँदैन, जग्गा नै खतम भयो नि, खेतै लगिसक्यो बाढीले।
25 जना मात्र भयो भने हामीले केही गर्न सक्दैनौँ, किनभने हामी फेरि अल्पमतमा हुन्छौँ।
बाढी त त्यो बाढीले कसरी लान्छ त उहाँ?
हामीले प्रयास गरिरहेका छौँ, तर हामी अल्पमतमा भएको कारणले
यसलाई त यो डोलो बाटो तल झार्छ।
नो नो नो, अगाडिको कुरा
हामीले सत्ता हाँक्न पाइरहेका छैनौँ,
अनि
गर्दैछु म।
हामीले भने जस्तो कानुन बनाउन पाइरहेका छैनौँ।
होइन, मैले भनेको अब यहाँ यो पक्की पुल बनाउन अहिले गाह्रो छ होइन?
त्यसैले म यहाँ अनुरोध गर्न चाहन्छु, 84को
गाह्रो छ,
यहाँ बेली ब्रिजको कुरा चलिरहेको छ है।
यो अभियान हामीले अहिले चलाइरहेका छौँ, मिसन 84
बेली
चलिरहेको छ,
भनेको घन्टीको लागि भनेर यहाँहरूले मत दिइदिनु होला, आफ्नो मन मनमा अहिलेदेखि नै सुरुवात गरिदिनु होला।
ब्रिज हाल्दाखेरि चाहिँ भनेको त्यो बेली ब्रिज भनेको पछि झिक्ने, पक्की पुल उहाँ लिपुले खोलाको जस्तो पुल बनेपछि त्यो झिक्ने, अनि अहिले झिक्न मिल्ने खालको चाहिँ त्यो फलामको पुल हालेर गाडी तार्ने, आउने जाने गर्ने भन्ने कुरा हो यो है।
मिसन 84 घन्टीमा भोट, मिसन 84 घन्टीमा भोट। विदेशमा हुनुभएकोहरू पनि फर्केर आइदिनु होला, भोट हालिदिनु होला। यो किन भनिरहेका छौँ भने एकचोटि हामी सत्ता चलाएर देखाइदिन चाहन्छौँ, बहुमतको सरकार बनाएर यिनीहरूलाई यो सीमित बजेटमा, सीमित स्रोत साधनमा विकास सम्भव छ
अब मैले तपाईँलाई भन्न खोजेको त्यो पुलले त यो बाटो त जाँदाखेरि तलैबाट जान्छ, अनि त्यसलाई अवरोध चाहिँ के गर्छ त?
होइन, अलिक तल भयो भनेदेखि केही अवरोध होला।
भनेर देखाउन चाहन्छौँ। हस्, नमस्कार।